साथीहरू, यो फोटो हेर्नुहोस् त। यो फोटो हेर्ने बित्तिकै झट्टै तपाईँलाई के याद आउँछ? मलाई यो फोटो देख्ने बित्तिकै एउटै कुरा याद आउँछ, जहाँनिर साफ च्याम्पियनसिपको फाइनलमा बारम्बार हामीलाई धोका दिने। साथीहरू, यो फोटो यानि कि यो खेलाडी हो रितु पोर्न चकमा, बङ्गलादेशकी one of the super star football player भन्दा पनि फरक पर्दैन। कुनै बेला यति चर्चामा थिइन् यी रितु पोर्न चकमा। नेपालमा जब साफ च्याम्पियनसिप जित्यो, नेपालले हरायो, त्यसपछि उनको एउटा ट्रेन्डिङ भिडियो नै बनेको थियो। यानि कि उनलाई मङ्गोलियन फेस भएकै कारणले गर्दा चाहिँ रितु पोर्नको जन्म चाहिँ झापामा भएकी हो र उनको बाबा चाहिँ नेपाली, आमा चाहिँ बङ्गलादेशी आदि इत्यादि कुराहरूले चाहिँ पुरै भाइरल भएकी थिइन्। र साथीहरू, अहिले यी रितु पोर्न चकमा चाहिँ कहाँ छिन्? बङ्गलादेशमै छिन् अथवा अन्य देशमा चाहिँ खेल खेलिराखेका छन्, त्यसको बारेमा हामी चर्चा गरौँ। साथीहरू, रितु पोर्न चकमा म्यानमार महिला लिगमा चम्किँदैछन्, यानि कि म्यानमार महिला लिग चाहिँ अहिले खेलिरहेका छन्। बङलादेशी महिला फुटबलर रितु पोर्न चकमाको फ्यान नेपालमा पनि धेरै हुनुहुन्छ। उहाँको खेल खेल्ने शैली धेरैजना प्रभावित भएका छन्। साफ महिला च्याम्पियनसिपका पछिल्लो दुई संस्करण नेपाललाई रितुको गोलले नै पराजित गरेको थियो। अस्ट्रेलियामा सम्पन्न 2026 एएफसी वुमन एसिया कपमा बङ्गलादेशलाई रितुको महत्त्वपूर्ण भूमिका रहेको थियो, जुन चाहिँ एसिया कप पुगेको थियो। जसको कारणले गर्दा पनि रितु पोर्न चकमा महत्त्वपूर्ण खेलाडी हुन्, वान अफ the star खेलाडी हुन्। अद्भुत फुटबल कलाले भरिएका दक्षिण एसियाकी यी महिला खेलाडी हाल म्यानमारको महिला लिग खेलिरहनु भएको छ। उहाँ आए यावादीबाट म्यानमार वुमन लिगमा आफ्नो फुटबल कला देखाइरहनु भएको छ। एक वर्ष अगाडि पारो एफसीबाट भुटानको महिला लिग खेल्नु भएको थियो भने उहाँ आफ्नै देशमा आयोजित महिला लिगमा भने राजस्थान स्टारबाट खेल्नु भएको थियो। र रितु पोर्न चकमा चाहिँ one of the best player and one of the favorite player पनि मेरो भएको कारणले गर्दा चाहिँ उनको छोटो जानकारी पनि मैले त बढाइदिएँ। तपाईँलाई कस्तो लाग्छ रितु पोर्न चकमाको बारेमा? तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।